तपाईँ 69 वर्ष भन्नुभयो।
हजुर, म 69 वर्ष, 9 साल।
ए कहिलेकाहीँ यसो गाई चराउँदाखेरि तपाईँले पहिला गीत गाउनुहुन्थ्यो होइन?
हजुर, मैले एफएममा गाइरहन्छु।
गीत गाउनु। हजुर हजुर।
अनि खै त मलाई के गर्यो रूपले, कहिले पनि छोडेन दुःखले।
20 वर्षमा बिहा गर्नुभएको है?
हजुर,
कति वर्षमा चाहिँ बच्चा पाउनु भएको थियो छोरछोरी?
21 वर्ष, अर्को साल त बच्चा पाइहालेँ मैले।
ए ए है, तेरो दाइ त कडा रहेछ नि त।
हजुर
पाल्पालीको मन ठुलो हुन्छ क्या दाइ, अरू ठुलो नभए पनि मन चाहिँ ठुलो हुन्छ है दाइ, मेरो विचारमा चाहिँ।
हजुर हजुर
है दाइ त्यहाँ हुनुहुन्छ है। हामी गाइस आइपुग्यौँ दाइसम्म। मैले उहाँलाई चिन्छु नि त। गाइस हेर्नु न भ्यू भनेको त हो क्या, पाल्पा हो नि गाइस, पाल्पा हो कि, घुम्न आउनुहोस् न हो। दाइ यहाँ हुनुहुँदो रहेछ। नमस्कार दाइ, नमस्कार। तपाईँ मारा हिँड्नु भएको छ?
हजुर,
ए ए ल ठिक छ, ठिक छ।
अब लानु पर्ने भयो घरि।
तपाईँ अब तपाईँको घर चाहिँ कहाँ, कति माथि?
मेरो त तल, हजुर, अलिक तल पर्छ।
अलिक तल पर्छ है? ए अनि एक्लै हुनुहुन्छ घरमा?
बुढाबुढी छन् कि बुढी रोगी रोगी छ।
ए ए
म
अनि के भन्छ घरमा अरू अरू को को हुनुहुन्छ त?
अरू छोरा बुहारीहरू हुन् के अरे, उनीहरू अब जागिर खाने, उतै कमाउने, उतै रमाउने, अब हामी बुढाबुढी यहाँ घर गर्ने, अब त्यस्तै छ हजुर।
ए ए ए ए ठिक छ ठिक छ। ए लाने बेला भएको र तपाईँको?
लाने बेला त भएको होइन, अब हजुरहरू आउनुभयो, लानु पऱ्यो नि। अब धेरै जाँदै गरौँ, अनि मानेसम्म लैजाने यसो खोटाइ खलाइ गराएर घर भए सजिलो,
नेपाल हुन्छ के अरे? हजुर ल ल ल भाइ तिमी बाइक लिएर आऊ, हामी हिँडेर जान्छौँ है बुवासँग।
घर भए सजिलो हुन्छ क्या।
तपाईँ 69 वर्ष भन्नुभयो।
हजुर, म 69 वर्ष, 9 साल फागुन 21 गतेको हो हजुर म।
ए ए फागुन 21 गतेको है।
हजुर, भयो उमेर त।
तपाईँ भर्खरको देखिनु भएको छ, तैपनि भर्खरको देखिनु भएको छ।
हजुर, भर्खर के हुन्छ हजुर, 69 वर्ष मान्छे धेरै हो।
69 भनेको त भत्ता खाने बेला कति वर्ष पुगेछ अरे?
70 71 लागेपछि भत्ता खानु अलिकति बाँकी छ।
71 लागेपछि हुन्छ होइन? ए भनेपछि भत्ता खानालाई पुगिसक्नु भएको छ, तर भर्खरको देख्नु भएको छ।
भर्खर के हुन्छ हजुर है, म सबै एक्लै गर्छु, बुढीले सक्दिनँ हजुर।
सबै काम त गर्नुहुन्छ नि घरमा होइन? काम सबै तपाईँ आफै गर्नुहुन्छ होइन? हजुर हजुर।
बुढी यो नसाको औषधि खाने, अनि त्यसपछि गएर चाहिँ 3-4 वटा अपरेसन गरेको हो।
ए ए ए ए हजुर।
त्यो चाहिँ हातहरूले यसरी भाषाको यो मेन्टल सम्बन्धी महिना 2000 रुपियाँको औषधि खानुपर्छ।
नसाको भन्नाले के दाइ? ए मेन्टल सम्बन्धीको। ए ए हजुर।
हुन्छ। त्यसले गर्दाखेरि म एक्लै हो काम गर्ने। घाँस
अगाडि कहाँ बस्छौ त?
अगाडि गएर त्यहाँ मन्दिर छ, त्यहाँ मन्दिर मेरो बस्नुहोस् त, जानुहोस्, केही गर्दैन, केही गर्दैन, केही पनि गर्दैन।
अँ ल ल ल हामी चाहिँ आउँछौँ बिस्तारै।
केटा हिँड्नु आज
बिचरा खाने बेला भएको छ भर्खरै हुन त होइन?
अरूलाई खुवाएँ कि आज मैले हिँड घर गएर खाला घर गएर खानु घाँस म चाहिँ घाँसपात यसो यसो गोरु छन् दुईवटा, बाख्रा छ 8वटा।
ए ठिक छ। कहिलेकाहीँ यसो गाई चराउँदाखेरि तपाईँले पहिला गीत गाउनुहुन्थ्यो होइन?
हजुर, मैले एफएममा गाइरहन्छु।
गीत गाउनु। हजुर हजुर।
अनि यो युनिक एफएमले लोक परिवार कार्यक्रम चलाएको थियो।
ए हजुर हजुर
अनि त्यो कार्यक्रममा दिनेश काफ्लेजीले चलाउनुहुन्थ्यो।
हजुर हजुर।
त्यसमा म उत्कृष्ट भएँ।
ए ए हजुर।
अनि उत्कृष्ट भएपछि पहिलेदेखि भन्ने गर्नुहुन्थ्यो मलाई, तपाईँको यो स्वर यहाँ एफएममा मात्रै सुनेर म सन्तुष्ट छैन, म एकपटक तपाईँ कहाँ आउँछु आउँछु भनिरहनुहुन्थ्यो। ल आउनुहोस् भने आउनुभयो, दुईजना आएर भिडियो गरेर लिएर जानुभयो।
ए हजुर हजुर हजुर।
अनि
ए गाई गोरु भएको यति हो दाइ?
हजुर यति हजुर, गाई गोरु यति।
यति नै हो?
गाई पाल्ने चलन अब हरायो।
ए ए ए ए ए
केही गोरु पनि धेरै छैन गाउँमा, सब ट्र्याक्टरले जोत्ने भयो। मैले ट्र्याक्टरले बुढो मान्छे जोत्न सकिने ट्र्याक्टर गोरु भए ठिक छ, यसो चाहिँ अरूको पनि लगिदियो भने हुन्छ भन्ने हिसाबले पालेको हजुर।
अँ अँ ए ए
यसो 1-2 वर्ष पालौँ भनेर
ए ए तपाईँको खेत बारी के के छ?
खेत छ अलिकति हजुर, त्यो दुई हालको मेलो छ त उसमा त्यही दुई रोपनी पनि छैन खेत चाहिँ।
ए ए ए
बारी छ हजुर, अलिकति पखेर हो बारी केही हुन्न आजभोलि, अब खेतीपाती हुनै छोड्यो, गाह्रो छ जीवन धान्नै गाह्रो छ नि हजुर गाउँघरमा त।
त्यही त नि, गाह्रो छ हो। गाउँघरमा अहिले बजारमा लकडाउनले गाह्रो छ
गाह्रो छ। त्यो लकडाउनले गाउँघरलाई पनि असर पारेको छ। अब केही अब छैन अहिले, गाह्रो छ।
हो नि।
अब
कस्तो खालको गीत चाहिँ गाउनुहुन्छ दाइले खास यसो गाईको मारा हिँड्दाखेरि, चराउन हिँड्दाखेरि हुन्छ नि पुराना पुराना भाकाहरू तपाईँ आफै पनि बनाउनुहुन्छ होला होइन?
मैले पुरानो भएका बनाउँछु हजुर।
कस्तो खालको एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। मैले यहाँ मेरो भ्लग बनाउँदैछु।
हजुर।
आज हामी एकजना स्पेसल दाईलाई भेट्नका लागि दाईको घरसम्म जाँदैछौँ भनेर मैले अघि भनिसकेको छु दर्शकहरूलाई।
हजुर। हजुर हजुर हजुर।
एउटा गीत यसो सुनाइदिनुहोस् न मिल्छ भने। हिँड्दै तस है, हामी चराउँदाखेरि कसरी चराइन्छ भन्ने कुरा यता हिँड्दै तस।
खै त मलाई के गर्यो रूपले, कहिले पनि छोडेन दुःखले। खै त मलाई के गर्यो रूपले, कहिले पनि छोडेन दुःखले, कहिले पनि छोडेन दुःखले।
वाह वाह वाह, एकदमै मिठो गाउनुभयो दाई, धन्यवाद त्यसका लागि। हाम्रो यहाँ भ्लग हेरिरहनु भएको छ दर्शकहरूले होइन?
पहिला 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 थेगो नभए गीत हुन्थ्यो क्या, आजभोलि थेगो गाउँथ्यो।
ए हजुर, हो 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 हो, हाम्रो हो, ठिक छ ठिक छ।
पहिला पहिला प्रायः थेगो नभए गीत गाउँथ्यो। मैले त्यो थेगो नभए गीत गाएको कि मैले अहिले।
हामीलाई त ती पुराना ती सङ्गीतहरू, संस्कृतिहरू, हामीसँग रहने भाकाहरू त्यति राम्रो थाहा छैन, किनकि हामीलाई भनेको अब आधुनिक जमानामा जस्तो आयो त्यो मात्रै थाहा हुन्छ हामीलाई होइन।
हजुर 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 हजुर
तर तपाईँहरूलाई पुराना भाकाहरू, पुराना ती मेला जाँदाखेरि गुनगुनाउने ती भाकाहरू हुन्छ होइन, सङ्गीतहरू, गीतहरू, धुनहरू हुन्छ नि त।
हजुर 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 हजुर।
तपाईँ अरू के के गिटारहरू बजाउने, सरङ्गीहरू बजाउने, मादलहरू केही बजाउनुहुन्न होइन?
नै अरू केही बजाउन्न मैले, केही पनि बजाउन्न मैले।
पहिला पहिला कतिको रमाइलो गर्नुहुन्थ्यो तपाईँहरूले चाहिँ?
पहिला पहिला म रमाइलो गर्थेँ हजुर। अब पहिला पहिला नाच पूजाहरू हुन्थ्यो, आजभोलि त टिभीले गर्दा कोही कतै जान्दैन, नभए पूजाहरू हुन्थ्यो, सब नाचगान हुने।
हो हो हो, हजुर,
अब पहिला हजुरको जन्ती जाँदा बाजा बजाउने चलन थियो बिहामा।
हो हो
जन्ती जाँदाखेरि चाहिँ अब दमाईको बाजामा गिदाइन्थ्यो, दोहोरी गाउने मान्छे भए दोहोरी पनि गाएर आइन्थ्यो, त्यस्तो हुन्थ्यो।
हो
आजभोलि अब दिउँसोको बिहा हुन्छ, बिहान गयो साँझ फर्क्यो, त्यो बिहाको केही अर्थै हुन्न।
हो, एकदमै। अनि पहिला पहिला रोदी बस्ने गरिन्थ्यो नि त दाइ, त्यो तपाईँहरूको पालामा त हुन्थ्यो कि नै कस्तो?
ए हाम्रोतिर रोदी बस्ने चलन त थिएन, हाम्रो यतातिर हुन्थेन। अलि यो लेखतिर त्यता त हुन्थ्यो अरे, हाम्रोतिर यो रुदी बस्ने चलन यो एरियामा रोदी भन्ने साथ यही अहिले रेडियोमा सुन्ने भएर नभए खासै जनताहरूलाई थाहा पनि छैन रोदी भन्ने।
ए ए ए दाइ, मैले दाइ भनेर तपाईँलाई सम्बोधन गरेँ होइन।
हजुर हजुर, धन्यवाद।
भाउजू चाहिँ कहाँको हुनुहुन्छ त? केही गाउँकै हो है?
यही गाउँकै हो हजुर, गाउँकै हो।
कसरी पहिला तपाईँहरू बिहा गर्दाखेरि माघी विवाह गर्नुभयो कि कस्तो, कुन विवाह?
होइन माघी बिहा होइन हजुर, हामी हजुर हजुर।
प्रेम विवाह गर्नुभएको? ए प्रेम पार्दाखेरि त्यो तपाईँहरूले कसरी पढ्नुहुन्थ्यो? जस्तै रोदीमा बस्ने अनि कस्तो हुन्थ्यो तपाईँहरूको?
होइन त्यस्तो त होइन, त्यस्तो होइन,
लभ लेटर हुन्थ्यो पहिला त होइन?
होइन त्यस्तो पनि हुन्थेन। ऊ पढ्न पनि जान्दैन, लभ लेटर यसो यसो केही हुन्थेन।
ए हजुर।
त्यत्तिकै चाहिँ बोली चालीमा त्यत्तिकै अब बिहा गर्ने भन्ने कुरो भयो, गरियो।
ए कति वर्षमा बिहा गर्नुभएको दाइले? यो खुलाउन मिल्छ भने खुलाउनु न।
मैले त 20 वर्षमा हजुर,
20 वर्षमा बिहा गर्नुभएको है? कति वर्षमा चाहिँ बच्चा पाउनु भएको थियो छोरछोरी?
21 वर्ष, अर्को साल त बच्चा पाइहालेँ मैले।
ए है, ए ल ठिक छ।
हजुर, 30 सालमा बिहा गरेँ, 30 साल मङ्सिरको 28 गते बिहा गरेँ। अर्को साल पुसको 14 गते छोरा जन्मियो।
ए छोराले अहिले के गर्नुहुन्छ अरे?
छोरा जागिर खान्छ हजुर, पुलिसमा।
ए ल, ए पुलिसमा?
हजुर
ए ल ठिक छ। छोरालाई पनि यहीँदेखि सल्युट गर्न चाहन्छु, किनकि अहिले देशको रक्षा गरेर यो लकडाउनमा पनि होइन खटिरहनु भएको छ।
हजुर हजुर हजुर
ल गाई बिस्तारै एकदम चराउने बेला भएर रहेछ, हामी बिस्तारै लाग्नुपर्ने हो होइन, जाँदै पनि गरौँ दाइ है।
हजुर हजुर हजुर। हस् हस् हस्।
ल ठिक छ। अनि जुका लाग्ने हुन्छ कि त यता?
जुका लाग्छ हजुर, यता अलिअलि माथितिर बेसी लाग्छ, यता पनि यो पानी अलिक कम परेको सिजनमा लाग्दैन, अलिक बढी पानी परेकोमा लाग्छ हजुर।
लाग्छ है? ए अँ, मेरो पनि पाल्पै हो घर त, मेरो यता निस्दीतिर पर्छ फेरि, ठ्याक्कै पूर्व रामपुरतिर पऱ्यो।
कहाँ हो हजुर घर? ए निस्दी भने उता पऱ्यो, पूर्व, थाहा छ मलाई, थाहा छ मलाई त।
ए घुम्नु भएको छ दाइ?
म उहाँ सलकोटसम्म पुगेको छु।
है तेरो दाइ त कडा रहेछ नि त।
सलकोट, गाडाकोट, यता कागती डाँडा भन्छ, त्यता चाहिँ म घुमेको छु।
ए ए ए हामी चाहिँ ठ्याक्कै निस्दीको हो, मित्याल भन्ने ठाउँको।
हजुर हजुर हजुर, मित्यालको हजुर
अनि अहिले फेरि यता तानसिनतिर यतै घुम्या छौँ के अरे।
हजुर हजुर
दाइले ठ्याक्क मिना दिदीलाई पनि म सम्झिन चाहन्छु यही भ्लगबाट।
हजुर हजुर हजुर
उहाँले चाहिँ उहाँसँग लान राख्नुभयो भने एकदम राम्रो हुन्छ।
हजुर
एक दिन मिना दिदीसँगै तपाईँको पनि कुराकानी राख्ने भन्ने प्लान बनाएको छौँ।
हजुर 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 हजुर
अहिले तपाईँको मात्रै राखौँ के अरे, त्यस पछाडि मिना दिदीसँगै बसेर हामी गर्नुपर्छ।
हजुर हजुर।
ठिक छ, हामी हिँड्दै गरौँ दाइ। अब कुराकानी, विशेष कुराकानी मेरो खबर टिभीको आफ्नै युट्युब च्यानलमा आउँछ।
हजुर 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 हजुर
यो हाम्रो यो भनेको अहिले हिँड्दै गरेको भ्लगहरू बनाउने अनि दाइले के गर्नुहुन्छ ती चिजहरू देखाउनका लागि हामीले खास यी भ्लगहरू पनि बनाउँछौँ।
हजुर हजुर हजुर
यो भनेको अर्को दुईवटा च्यानल छ हाम्रो दाइ, एउटा पुनाराम सुनारी मगर भन्ने छ, त्यसमा चाहिँ अहिले हामी जुन हिँडिरहेछौँ नि दाइ, यी चिजहरूको भिडियो चाहिँ त्यहाँ आउँछ।
हजुर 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 हजुर
अनि अहिले हामी जुन इन्टरभ्यू गर्छौँ त्यो भनेको मेरो खबर टिभीमा आउँछ है दाइ।
हजुर हजुर हजुर।
टक्क मिलाएर।
अलिक यस्तो झोला बोक्ने गाई जात्रा तालमा जाने हो नि त मेरो।
होइन ठिक छ, केही छैन दाइ, यसै होइन गाउँमा हो, हामी गाउँमा आएका छौँ।
यस्तो बैरागी तालमा जाने हो नि त हजुर।
अझ एज हामी पाल्पाली हौँ होइन, पाल्पालीको मन ठुलो हुन्छ क्या दाइ, अरू ठुलो नभए पनि मन चाहिँ ठुलो हुन्छ है दाइ मेरो विचारमा चाहिँ।
हजुर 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 हजुर
त्यही भएर यसमा कुनै उस गर्न पर्दैन, जे छौँ हामी ठिक छौँ नि आफ्नो ठाउँमा।
हजुर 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 हजुर।
ठाउँ चाहिँ एकदम राम्रो, अलिक डाँडामा एकदम आनन्द रहेछ है दाइ, मलाई चाहिँ आनन्द लाग्यो।
हजुर आउँदाखेरि पहिला पहिला उकालो आउनु पर्थ्यो, जरबेलबाट आउँदाखेरि गाह्रो थियो, एक घन्टा उकालो हिँड्नुपर्ने गाह्रो थियो।
हजुर
तर यहाँ आएपछि त ठिक छ, ठाउँ राम्रो छ यहाँ, हावापानी वातावरण यहाँ ठिक छ हजुर।
हजुर, हो एकदमै ठिक रहेछ।
हजुर।
तल माथि चढ्दा त हामी कति माथि आयौँ जस्तो लाग्यो मलाई चाहिँ।
हो क्या, म त बाटो बिरानो भयो कि जस्तो लाग्यो, त्यहीँ आउँदा पनि नभए अघि नै आउनु पर्ने किन हान्दैन
भाइले ठिक छ, के छ भाइ? अनि त्यही त नै, हामी पनि कति माथि आयौँ जस्तो लागेको।
फोन गरेँ कि बाटो बिरानो भयो कि बिरानो भनेर बर्बाद भयो भनेर।
ठिक छ, जे होस् हामी ठिक ठाउँमै आएको रहेछ, सोधी सोधी आएको हामी दाइ।
हजुर हजुर हजुर।
अनि गाडी कतिको चल्छ दाइ यता?
यता चल्दैन हजुर अहिले। पहिला एउटा जिप चल्थ्यो, बिहान साँझ एउटा जिप यहाँबाट तानसेन चल्थ्यो।
हजुर हजुर।
अहिले यो लकडाउनले गर्दा जिप चलेको छैन, जानुपर्छ, हिँडेर जानुपर्छ अहिले।
ए अनि लाइन आछ कि नै दाइ यता?
लाइन छ हजुर, लाइन छ,
छ होइन, ठुलो लाइन आछ होइन? ए ठिक छ ठिक छ। तपाईँको गाउँ यतै है दाइ?
अलिक तल पर्छ हजुर, अब तल पर्छ
तल पर्छ है? ए हामीले गाडी यहीँ राख्ने दाइ?
गाडी त उहीँ जान्छ क्या, जान्छ उहीँ होइन, म बताइदिन्छु अनि त्यो फरक पर्दैन।
जान्छ है जान त, तर कताबाट जाने भन्ने लाने भन्ने कुरा भयो।
अब ऊ त्यहाँबाट मोडेर लगेपछि फरकै पर्दैन।
ए
उहीँ ठ्याक्कै मेरो घर जान्छ चाहिँ त्यस्तो गोठको उसमा यसरी छापेको छ, बार लगाएको छ यता उत्तरपट्टि साइडमा, ठ्याक्कै त्यहीँ अगाडि बाटोमा राखेपछि ठिक हुन्छ।
हजुर,
हुन्छ
ल भाइ लिएर आऊ है, हामी दाइ, म त दाइसँगै जान्छु। ओ उहाँ पारी चाहिँ तानसेन कति राम्रो देखिँदो रहेछ है। यो स्कुल कुन स्कुल हो दाइ?
हजुर। यो भैरवस्थान परादी
भैरवस्थान पराबी भन्नुभयो होइन?
हजुर।
एहे गाइछु उहाँ पारी पर्छ है तानसेन।
तानसेन त्यो पऱ्यो, तानसेन यहाँबाट हेर्दा नजिकै देखिन्छ के अरे।
तानसेन उहाँ देखेँ, देख्दा नजिकै, तर हामी कति आयौँ नि दाइ। यहाँबाट उता जाने बाटो छैन दाइ, यताबाट निस्किने बाटो छैन।
हजुर, यता माथिबाट निस्किन अलि माथि यो बिचबाट बाटो बिग्रिएको छ, माथि ग्यापबाट निस्केर जानुपर्छ, यो माथि लेफ्टमा गुफा चौर निस्केर जानुपर्छ।
ठिक छ त्यसो भए बाटो।
हजुर, बाटो त ठिक छ, माथि निस्केर जाने पनि बाटो ठिक छ।
ए ल हस्,